आज चाहिँ हामीहरू कार्बोक्सिलिक एसिड एन्ड त्यसको डेरिभेटिभको केही इम्पोर्टेन्ट क्वेसनहरू गराइरहेको छु, जुन चाहिँ एनइबीमा राष्ट्रिय परीक्षा बोर्डमा चाहिँ कक्षा 12 को लागि मोस्ट इम्पोर्टेन्ट नै हो, जस्तै फिक्स जस्तै बुझ्नु यो क्वेसनहरू। यसमा चाहिँ हामीहरू रिजनिङ क्वेसन हेर्छौँ, त्यसपछि इम्पोर्टेन्ट रियाक्सनहरू हेर्छौँ र यो चाहिँ एनइबीको फाइनल रिभिजन हो। यो चाहिँ एनइबीको फाइनल रिभिजनको लागि जति पनि इम्पोर्टेन्ट क्वेसन छ, रिजनिङ क्वेसनहरू, इम्पोर्टेन्ट रियाक्सनहरू, त्यो सबै आज हामी यो भिडियोमा हेर्नेछौँ। यो भिडियो अलिकति लेन्थी जान्छ, त्यसैले लास्टसम्म हेर्नुहोला। अलिकति छिटो हेर्नु छ भने 2x play गरेर हेर्नुहोला। त्यसो त्योभन्दा पहिला चाहिँ अलिकति यता आउनु। यहाँ चारवटा क्युआर कोड त हजुरलाई हेरिरहेछ, चारवटा क्युआर कोड छ। यो चारवटा क्युआर कोड हजुरको लाइफ हो क्या, किनकि एमबिबिएसमा नाम निकाल्नको लागि हजुरलाई चाहिँ इन्ट्रान्स तयार गर्नुपर्छ। एमबिबिएसमा नाम निकाल्नुहुन्छ भने हजुरलाई के हुन्छ, 50 लाख के हुन्छ बच्छ। 50 लाख चाहिँ हजुरले यदि स्कलरसिपमा नाम निकाल्नु 50 लाख तिमीलाई एमबिबिएसमा चाहिँ पे गर्नु पर्दैन, त्यहाँ बच्छ। अनि सीको तयारी गर्नु छ भने हाम्रो यहाँ क्लास रजिस्ट्रेसनमा गएर तिमीहरूले फ्री क्लास गर्न सक्छौ। फ्री क्लास हामीले दिन्छौँ सीको लागि। कुनै अरू इन्स्टिट्युटमा गएमा अफलाइन इन्स्टिट्युटमा 28,000 32,000 चाहिँ लिइरहेको हुन्छ फी, तर हामी गर्छौँ हजुरलाई फ्रीमा चाहिँ सीई क्लास दिन्छौँ यो वैशाखपछि। अनि हाम्रो वाट्सएप ग्रुपमा गएर आफ्नो साथीभाइहरूसँग के गर्न सक्छौँ, डिस्कसन गर्न सक्नुहुन्छ। कुनै क्वेसन आएन भने वा केही आएन भने त्यहाँ गएर डिस्कसन गर्छ। यदि कुनै कुरा आएन भने मेरो नम्बर छ यहाँ, मेरो नम्बरमा पनि हजुरले कन्ट्याक्ट गरेर सोध्न सक्नुहुन्छ। त्यसपछि क्लास नोट, हाम्रो क्लास नोटमा गएर हजुरले हामीले जति पढाएछौँ, जति पढाउनेवाला छौँ, सबैको नोट चाहिँ जुन नोट पिडिएफहरू छ सबै यहाँ पाइहाल्छ। यो स्क्यान गर्दाखेरि हजुरलाई डाइरेक्टै गुगल ड्राइभको लिङ्क खुल्छ। अनि हाम्रो वेबसाइटमा गएर कुन क्लास हुनेवाला छ, कुन क्लास भइरहेछ, त्यसको चाहिँ हजुरले यहाँबाट जोइन गर्न सक्नुहुन्छ। बुझ्नुभयो? अब चाहिँ यहाँ यसको चाहिँ क्वेसनहरूमा जाउँ। यहाँ हेर्नु ल, यहाँ हेर्नु त, फर्स्ट नम्बर क्वेसन चाहिँ अलिकति इजी नै थियो, त्यसैले हामीले सेकेन्ड नम्बरबाट स्टार्ट गर्छौँ। सेकेन्ड नम्बरमा के सोधेको छ हेर्नु, how benzoic acid is prepared from benzene. बेन्जिनबाट benzoic acid कसरी बनाउने? अब चाहिँ यसलाई हेर्दाखेरि हेर्नु त, बेन्जिनमा कार्बन नम्बर कतिवटा छ? 6वटा। तर बेन्जोइक एसिडमा कतिवटा छ? 7वटा। भने हामीले यहाँ के गर्नु पर्यो? कार्बन नम्बर इन्क्रिज गर्नु पर्यो। कार्बन नम्बर पनि इन्क्रिज गर्नु छ भने हामी यहाँ चाहिँ कहीँ कहीँ केसिएन हाल्छ, के हाल्छ, त्यो मेथडबाट पनि बनाउन सक्छौँ। तर हामी यहाँ के हाल्छौँ? CH3Cl अनि एनहाइड्रस AlCl3 हाल्छौँ। यहाँबाट क्लोरोमिथेन हाल्दाखेरि तिमीलाई के हुन्छ, यहाँबाट HCl, यो बेन्जिनको H अनि यहाँको चाहिँ Cl के हुन्छ, रिमुभ हुन्छ। अनि हामीलाई के भन्छ, टौलिन कम्पाउन्ड बन्छ, टौलिन कम्पाउन्ड बन्छ। अब टौलिन बन्यो, तर हामीले बनाउनु के छ? बेन्जोइक एसिड। बेन्जोइक एसिड बनाउनु छ भने हामीले के गर्नु पर्यो? त्यसलाई अक्सिडेसन गर्नु पर्यो। अक्सिडेसनको लागि हामी के गर्छौँ? K2Cr2O7 plus in the acidic मिडियममा हाल्छौँ भने त्यहाँ के हुन्छ, त्यो अक्सिडेसन अकर हुन्छ। त्यसपछि त्यहाँबाट के भन्छ, बेन्जोइक एसिड बन्छ अनि वाटर त रिमुभ भइहाल्यो। बुझ्नुभयो यहाँसम्म? यसलाई ल्याङ्ग्वेजमा लेख्दाखेरि पनि त्यही लेखेछ, when benzene is treated with methyl chloride in the presence of Lewis acid, then the toluene is obtained. त्यसपछि के, which on oxidation with potassium dichromate in the presence of acid to gives benzoic acid. बुझ्नुभयो? 2 नम्बर। 3 नम्बर हेर्नु त, mention one example of each of the following. रोजेनमडको चाहिँ रोजेनमड रियाक्सनको तिमीलाई एउटा इक्जाम्पल भनेको लेख्नु। अब जहाँ रोजेनमड आयो त्यहाँ के बुझ्ने कि पिडी इन BSO4 यानि कि पोइजनस ग्यास भन्छ। पिडी इन BSO4 तिमीले याद राख्ने। जहाँ चाहिँ आयो रोजेनमड त्यहाँ पिडी इन BSO4 याद राख्ने, बुझ्यौ? त्यसपछि यहाँ हेर त, अब हामीलाई यहाँ रिडक्सन हुन्छ, यहाँ रिडक्सन त भनिदियो। रिडक्सन केबाट? Pd in BSO4 poisonous gas चाहिँ प्रड्युस गरेर त्यसपछि त्यहाँबाट चाहिँ के भने तिमीलाई रिडक्सन हुने गर्छ, बुझ्यौ? अब यो चाहिँ यो रोजेनमड तिमीलाई चाहिँ के को लागि हुन्छ? प्रिपेरेसनको लागि बेन्जल्डिहाइडको प्रिपेरेसनको लागि। अब यहाँ हेर, यसलाई चाहिँ यसमा के हुन्छ, When acid chloride with hydrogen in the presence of react with the hydrogen H2 in the presence of palladium or bisulfate barium sulfate to gives aldehyde known as Rosenmund reduction reaction. बुझ्यो? यही हो यसको चाहिँ रिडक्सन रियाक्सन। अब यो हेर, एसिड क्लोराइड भनेको तिमीलाई यहाँ बेन्जोइल क्लोराइड हालेछ, त्यहाँ चाहिँ यो चाहिँ कार्बोक्सिलिक एसिडको डेरिभेटिभ हो। त्यहाँ चाहिँ के गर्यो, H2 हाल्यो अनि पिरिडिन बेसोफोर एज क्याटालिस्टको रूपमा हाल्यो भने त्यहाँ के बन्यो, बेन्जल्डिहाइड बन्यो। र के भयो, HCl चाहिँ यहाँबाट यहाँ यो Cl र यहाँको H एउटा के भयो, रिमुभ भयो, HCl के भयो, रिमुभ भयो र बेन्जल्डिहाइड फर्मेसन भयो। बुझ्यो? यो चाहिँ इम्पोर्टेन्ट रियाक्सन भइहाल्यो। अब 4 नम्बर हेर, the boiling point of the methanoic acid is higher than the ethanol though they have the same molecular mass. Methanoic एसिडको चाहिँ बोइलिङ पोइन्ट बढी हुन्छ इथानोलभन्दा, जबकि दुवैको मोलिकुलर मास सेम हुन्छ। किन? अब यहाँ जहाँ बोइलिङ पोइन्ट आयो, कुनै पनि क्वेसन किन नहोस्, जहाँ चाहिँ बोइलिङ पोइन्टको कुरा आयो भने त्यहाँ फर्स्टमा के हेर्ने, हाइड्रोजन बोन्डिङ। हाइड्रोजन बोन्डिङ हेर्ने, हाइड्रोजन बोन्डिङ कस्तो छ त्यसको। अब जस्तै यहाँ हेर मिथानोइक एसिडको र इथानोलको, यसको चाहिँ हाइड्रोजन बोन्डिङ हेर्दाखेरि यहाँ हेर, मिथानोइक एसिडमा के छ, दुईवटा हाइड्रोजन बोन्डिङ छ, दुईवटा हाइड्रोजन बोन्डिङ छ, एउटा यहाँ अनि एउटा यहाँ, दुईवटा हाइड्रोजन बोन्डिङ छ। तर इथानोलमा के छ, एउटा मात्र हाइड्रोजन बोन्डिङ भइरहेछ। भने कुन स्ट्रङ हुनुपर्ने हो, मिथानोइक एसिड। भने मिथानोइक एसिड स्ट्रङ भयो भने हामीलाई यहाँ यो एक्स्ट्रा बोन्डलाई तोड्नलाई के हुन्छ, अझै इनर्जी चाहिन्छ भने हामीलाई बोइलिङ पोइन्ट कसको हाई हुनु पर्यो, मिथानोइक एसिडको। बुझ्यो? Due to the presence of the के हाइड्रोजन बोन्डिङ। अब यसलाई चाहिँ ल्याङ्ग्वेजमा लेख्दाखेरि हेर, methanoic acid have higher boiling point than the ethanol though they have the same molecular mass. In the case of methanoic acid and the carbonyl group is electron withdrawing group, and due to this group hydrogen and oxygen bond is polarized than the hydrogen oxygen bond of the ethanol. हामीलाई मिथानोइक एसिडको के हुन्छ, हाइड्रोजन बोन्ड के हुन्छ, मोर स्ट्रङ हुन्छ, के को तुलनामा, इथानोलको तुलनामा। बुझ्यो? यो भइहाल्यो यसको चाहिँ। अनि यहाँ छ from more hydrogen bond the existence cyclic or dimer than the ethanol, therefore the methanoic acid have the higher boiling point than the ethanol. यो भइहाल्यो यसको चाहिँ रिजन। अब 5 नम्बर हेर त के सोध्छ 5 नम्बरमा, convert ethanol chloride to methanol. Ethanol क्लोराइडलाई हामी के भन्छ, मिथानोल बनाउनको लागि। यहाँलाई हेर त, इथानोल क्लोराइडलाई अब हामीलाई मिथानोल बनाउनु छ भने हामीलाई यहाँ के गर्नु पर्यो, कार्बन नम्बर सुरुमा डिक्रिज गर्नु पर्यो। कार्बन नम्बर के हुन्छ, हामीलाई डिक्रिज गर्नुपर्ने हुन्छ। अब कार्बन नम्बर हामी कहाँ गएर डिक्रिज गर्छौँ त्यो त लास्टतिर हेर्नु, लास्टमा हामीले चाहिँ त्यहाँ गएर चाहिँ के गर्छौँ, Br2 KOH हालेर हामी के गर्छौँ, त्यसलाई त्यहाँबाट हामीले कार्बन नम्बर डिक्रिज गर्छौँ। अनि तिमीलाई यो इथानोल क्लोराइडबाट मिथानोल क्लोराइड बनाउनुमा यो चाहिँ चार तिनवटा सरी एकछिन, यो तिनवटा जुन रियाक्सन छ, यो तिनवटा रियाक्सन चाहिँ धेरै इम्पोर्टेन्ट छ, किनकि यो तिनवटा रियाक्सनबाट तिमीलाई प्रत्येक साल कुनै न कुनै फसिरहेको हुन्छ, घुमाएर होस् या जसरी होस्, यो तिनवटा रियाक्सनबाट चाहिँ सोधिरहेछ। अब जस्तै योमा हेर, योमा चाहिँ हेर त, इथानोल क्लोराइडबाट के भन्छ हामीलाई, मिथानोल। हामीलाई एसिड क्लोराइडबाट के भन्छ, अल्कोहल बनाउन भनेको छ। अब त्यसलाई गर्दाखेरि हेर त, सुरुमा हामीलाई के गर्नु पर्यो, इथाइल क्लोराइडबाट यो Cl ग्रुपलाई के गर्नु पर्यो, हटाउनु पर्यो, क्लोरिन ग्रुपलाई हटाउनु पर्यो। अनि त्यसपछि हामीले यदि NH3 group हाल्यो भने हामीले त्यहाँ के हुन्छ, इथानामाइड बन्छ। इथानामाइड बन्यो भने अब एमाइड ग्रुप छ, यहाँ एमाइड ग्रुप छ भने हामीले यदि Br2 KOH हाल्यो भने हामीले यहाँबाट के हुन्छ, डिकार्बोनाइजेसन हुन्छ। डिकार्बोनाइजेसन हुन्छ, यहाँको कार्बोनाइल ग्रुप के हुन्छ, रिमुभ हुन्छ। यदि यहाँ एमाइड ग्रुप छ भने यहाँनिर हामीले के हाल्यो, Br2 अनि KOH हाल्यो भने, अल्काली हाल्यो भने के हुन्छ, हामीलाई त्यहाँबाट कार्बोनाइल ग्रुप के हुन्छ, रिमुभ हुन्छ। अब यहाँ यही हेर रियाक्सनमा Br2 KOH हाल्छ भने के हुन्छ, यहाँबाट चाहिँ यो रिमुभ भयो अनि के भन्यो हामीलाई, इथानामाइडबाट मिथानामाइड बन्यो। अब मिथानामाइड बन्यो त मिथानामाइडलाई हामीलाई के गर्नु छ, हामीलाई मिथानोल बनाउनु छ। मिथानोल बनाउनु छ हामीले के हाल्छौँ, HNO2 वा अर्को नाममा हेर्दाखेरि NaNO2 plus HCl हाल्छौँ। हाल्यो भने यहाँबाट के चाहिँ तिमीलाई के हुन्छ, मिथानोल बन्छ।
यो भइहाल्यो तिमीलाई इथानोइल क्लोराइड टु मिथानोइल क्लोराइडको। अब चाहिँ सिक्समा हेर, what happens when the product is obtained by the action of ethanoyl chloride and the ammonia is heated with Br2 aqueous KOH? माथिको रियाक्सन यहाँसम्म लेख्दैन, यहाँसम्म लेख्ने, तल हेर, यहाँ हेर, ल यहाँ पनि त्यो रिपिट छ। इथानोइल क्लोराइडलाई के भन्यो? By the action of ethanoyl chloride with ammonia, एमोनियासँग reaction गरायो, हिटेड विथ Br2 केओएचसँग चाहिँ फेरि रियाक्सन गरायो, एक्वास केओएचसँग रियाक्सन गराउँदाखेरि के बन्छ? अब यसलाई हेर, माथि जस्तै इथानोइल क्लोराइडले के गर्यो? एमोनिया हाल्दाखेरि त्यहाँबाट चाहिँ के हुन्छ? यो सिएल ग्रुप रिमुभ हुन्छ अनि NH2 चाहिँ ग्रुप तयार जुट्छ अनि मिथानामाइड बन्छ। मिथानामाइड बन्यो, इथानामाइड बन्यो भने इथानामाइडबाट हामीले के गर्छौँ? Br2 अनि एक्वास केओएच हाल्यो भने के हुन्छ हामीलाई? त्यहाँबाट डिकार्बोनाइलेसन हुन्छ अनि कार्बोनाइल ग्रुप के हुन्छ? रिमुभ हुन्छ। बुझ्यौ? यो भइहाल्यो तिम्रो रियाक्सन। अब सेभेनमा हेर के छ, Write an example of the each of the following giving appropriate condition. हामीलाई यहाँ के को भन्छ? फ्रिडल क्राफ्ट अल्काइलेसनको, एसाइलेसनको, फ्रिडल क्राफ्ट एसाइलेसनको हामीलाई के भन्छ यसलाई लेख्नको लागि। अब यहाँ हेर त, फ्रिडल क्राफ्ट एसाइलेसनमा तिमीलाई एउटा कुरा याद राख्नु पऱ्यो। तिमीलाई के हुन्छ फ्रिडल क्राफ्ट एसाइलेसनमा मेन मेजर चाहिँ क्याटलिस्टको रूपमा एनहाइड्रस AlCl3 अनि क्लोराइड ग्रुप र क्लोराइड ग्रुप हुन्छ अनि एनहाइड्रस AlCl3। त्यही चाहिँ यहाँ when benzene is treated with acetyl chloride in the presence of the Lewis acid, then acetophenone is obtained. The reaction is known as the Friedel-Crafts acylation. Acyl reaction भन्यो भने हामी यहाँ के गर्छौँ? यहाँ एसाइल ग्रुप हाल्छौँ। बुझ्यौ? यदि अल्काइल छ भने, अल्काइलेसन भन्यो भने यहाँ अल्काइल ग्रुप हाल्छौँ। त्यही यहाँ एसिड क्लोराइड हाल्यो भने, एसिड क्लोराइड अनि बेन्जिनलाई हाल्यो भने यहाँबाट के भयो? Anhydrous AlCl3 as the क्याटलिस्टको रूपमा मेन हाल्ने मिलाई हाल्नुपर्छ। त्यहाँबाट चाहिँ के हुन्छ? हामीलाई HCl remove हुन्छ एसिड क्लोराइडको, एसिटाइल क्लोराइडको, र यहाँ बेन्जिनको चाहिँ HCl remove हुन्छ अनि यो ग्रुप गएर के हुन्छ? बेन्जिनमा गएर जुट्छ अनि हामीलाई के भन्छ? एसिटोफिनोन। र यो एसिटोफिनोन बनाउने तिमीलाई धेरैपल्ट सोधिरहेको छ, how to prepare acetophenone from benzene, यस्तो क्वेसन तिमीलाई सोधिरहेको हुन्छ। कुरा बुझ्यौ? यो भन्यो तिमीलाई के? एसिटोफिनोन अनि HCl चाहिँ तिमीलाई रिमुभ भयो। अब 8 नम्बर हेर, Suggest the suitable chemical test to identify the methanoic acid from ethanoic acid. यहाँ चाहिँ तिमीलाई डिस्टिङ्ग्विस टेस्ट भनेको छ र मैले चाहिँ तिमीलाई योभन्दा पहिलाको चाहिँ भिडियो थियो, त्योमा मैले चाहिँ डिस्टिङ्ग्विस टेस्टको बारेमा पनि भनेको थिएँ। एउटा पुरै भिडियो नि छ डिस्टिङ्ग्विस टेस्टको, केही क्वेसनहरू हेराएर कस्तो चाहिँ तिमीलाई डिस्टिङ्ग्विस सोध्छ रियाक्सनहरू, त्यो पनि भन्थेँ र त्यसको लिङ्क पनि मैले डिस्क्रिप्सनमा दिइसक्छु, त्यहाँ गएर हेर। र यहाँ चाहिँ तिमीलाई भनेको छ केबाट? मिथानोइक एसिडबाट इथानोइक एसिडबाट। अब यहाँ चाहिँ तिमीले के कुन रिएजेन्ट युज गर्न सक्छौ? यहाँ चाहिँ तिमीलाई युज गर्नुपर्ने छ टोलेन्स रिएजेन्ट। टोलेन्स रिएजेन्ट तिमीलाई यहाँ युज गर्नुपर्ने हुन्छ। बुझ्यो? एमोनिकल AgNO3 test तिमीलाई गर्नुपर्ने हुन्छ। बुझ्यौ? अब यहाँ हेर, Tollens test is suitable to identify the whether the given acid is methanoic यानि formic acid or ethanoic. The two acid is taken to the separate test tube. दुवै टेस्ट ट्युबमा चाहिँ हालेर त्यसपछि के गर्छ? टोलेन्स रिएजेन्ट हाल्ने। टोलेन्स रिएजेन्टमा तिमीलाई चाहिँ अनि त्यसलाई बोइल गर्दाखेरि तिमीलाई के हुन्छ? सिल्भर मिरर चाहिँ डिपोजिट हुन्छ। त्यो केमा हुन्छ सिल्भर मिरर डिपोजिट? तिमीलाई मिथानोइक एसिडमा चाहिँ के हुन्छ? मात्र हुन्छ। योमा चाहिँ methanoic acid only give silver mirror test, but ethanoic acid doesn't give. In this way ethanoic and methanoic acid are identify. अब हेर, मिथानोइक एसिडले के गर्छ? तिमीलाई त्यो टोलेन्स टेस्ट दिन्छ, तर इथानोइक एसिडले के दिन्छ? दिँदैन। अब यहाँ हेर, यसको चाहिँ रियाक्सन हेर्दाखेरि यो चाहिँ माथिमा चाहिँ एमोनिकल AgNO3 चाहिँ हालेछ त्यो टोलेन्स रिएजेन्ट बनाउनुको लागि। टोलेन्स रिएजेन्ट भनेको यो हो एमोनिकल AgNO3। त्यो चाहिँ रियाक्सन गरेर तिमीलाई Ag2 आउँछ अनि Ag2 जुन चाहिँ रियाक्सन गरेर मिथानोइक एसिडसँग तिमीलाई के भन्छ? सिल्भर मिरर चाहिँ डिपोजिट गर्छ, त्यो चाहिँ 2Ag हुन्छ। बुझ्यौ? यो चाहिँ यही हो तिम्रो सिल्भर मिरर कलर। अब 8 नम्बर 9 नम्बर हेर, कम्प्लिट the following equation. यो इक्वेसन चाहिँ हामीलाई दुईवटा क्वेसन छ, त्यो दुईवटा चाहिँ कम्प्लिट गर। अब दुईवटा हेर त माथिको जस्तै छ। यहाँ हेर, तिमीलाई के छ? फर्स्टमा त तिमीलाई चाहिँ H2 हालेछ अनि PdNbSO4 Rosenmund के हाल्यो तिमीलाई यहाँ चाहिँ रोजेनमड तिमीलाई रियाक्सन भइहाल्छ। कहाँको रोजेनमड तिमीलाई रियाक्सन भइहाल्यो, रोजेनमड तिमीलाई यहाँ रियाक्सन भइहाल्छ। बुझ्यौ?
रोजेनमन्ड रिडक्सन रियाक्सन तिमीलाई यो भइहाल्यो। यो चाहिँ के फर्स्टको भइहाल्यो, रोजेनमन्ड रियाक्सनको भइहाल्यो। फर्स्टको पिडी इन BSO4, अनि तिमीलाई के भन्छ त्यहाँ रिडक्सन गर्नुको लागि। अब त्यसपछि छ रोजेनमन्डमा तिमीले यहाँ H2 आयो भने तिमीले मजाले यहाँ चाहिँ के गर्ने, एसिटाइल या चाहिँ बेन्जाइल क्लोराइड छ भने, बेन्जोइल क्लोराइड छ भने तिमी के गर्ने, यहाँ H2 आयो भने तिमीलाई यहाँ चाहिँ के भन्छ, बेन्जल्डिहाइड भन्छ। त्यो कुरा चाहिँ भइहाल्यो। सेकेन्ड बी नम्बर हेर त, बी नम्बरमा दुईवटा कम्पाउन्ड छ, दुईवटा छ, एउटा चाहिँ बेन्जोइक एसिड अनि एउटा फेनोल छ। अब यो दुवै आयो भने तिमीबाट के हुन्छ, तिमीलाई यहाँबाट वाटर चाहिँ H2 अनि यहाँबाट H, जहाँ OH अनि H के हुन्छ रिमुभ हुन्छ, अनि H2 के हुन्छ तिमीलाई यहाँबाट OH अनि यहाँबाट H remove हुन्छ, अनि H2 चाहिँ रिमुभ हुन्छ, अनि यो दुवै के हुन्छ कम्पाउन्ड बन्छ जोडेर, बुझ्यौ? यो दुवै के हुन्छ कन्डेन्स भइहाल्छ, कन्डेन्सेसन रियाक्सन यहाँ अकर हुन्छ। यहाँ हेर, यसको चाहिँ फर्स्टको भइहाल्यो बेन्जल्डिहाइड बन्छ, त्यो कुरा थाहा नै छ रोजेनमन्ड रिडक्सन रियाक्सन अनुसारले। बी नम्बरको हेर त, बी नम्बर के भयो, दुवै चाहिँ कन्डेन्स भइहाल्छ, बेन्जोइक एसिड अनि फिनोल के छ, दुवैबाट वाटर चाहिँ रिमुभ भयो अनि के भयो कन्डेन्स भएर के भन्यो बेन्जोफिनोन बन्यो, बुझ्यौ? यो बेन्जोफिनोन यहाँबाट चाहिँ यहाँ OH अनि यहाँबाट चाहिँ H remove भएर के बन्यो तिमीलाई कन्डेन्स हुन्छ अनि के भन्छ तिमीलाई बेन्जोफिनोन बन्छ, बुझ्यौ? यो भइहाल्यो। अब चाहिँ 10 नम्बर हेर, write the reaction when amide is hydrolysis. एमाइडलाई यदि हाइड्रोलाइज गर्यो भने के हुन्छ र त्यसको रियाक्सन लेख। अब हेर, एमाइडलाई पनि हामी दुई टेक्निकबाट चाहिँ हाइड्रोलाइज गर्छौँ, एउटा इन the acidic medium अनि एउटा इन the basic medium. अब एसिडिक मिडियममा तिमीलाई गर्दाखेरि, एसिडिक मिडियममा गर्दाखेरि तिमीलाई के हुन्छ, यदि एमाइडलाई तिमीले एसिडिक मिडियममा हाइड्रोलाइज गर्यो भने तिमीलाई के भन्छ, एसिड बन्छ, एसिड बन्छ। यदि तिमीलाई त्यसले बेसिक मिडियममा चाहिँ तिमीले हाइड्रोलाइज गर्यो भने तिमीलाई के हुन्छ, त्यहाँ चाहिँ आरसिओ बन्छ तिमीलाई। यो चाहिँ तिमीलाई के भइहाल्यो, यो तिमीलाई कार्बोनाइल आयन बनिहाल्छ। यहाँ तिमीलाई आयन बन्छ अनि यहाँ तिमीलाई कार्बोक्सिलिक एसिड बन्छ, बुझ्यौ? यो भइहाल्यो। अब चाहिँ 11 नम्बरमा हेर, why chloroacetic acid is stronger than the acetic acid. Chloroacetic acid acetic acid भन्दा किन चाहिँ स्ट्रङ्गर हुन्छ, यसको चाहिँ हेर। अब क्लोरोएसिटिक एसिडमा तिमीलाई के हुन्छ कि एउटा क्लोरिन हुन्छ, क्लोरिन हुन्छ जसले के गर्छ इलेक्ट्रोन विथड्रोइङ ग्रुप हुन्छ। तर एसिटिक एसिडमा के हुन्छ तिमीलाई, एसिटिक एसिडमा तिमीलाई मिथाइल ग्रुप हुन्छ जुन के हुन्छ इलेक्ट्रोन रिलिजिङ ग्रुप हुन्छ। अनि जहाँ इलेक्ट्रोन विथड्रोइङ ग्रुप छ त्यहाँ के हुन्छ स्ट्रङ्गर एसिड। त्यसैले हाम्रो क्लोरोएसिटिक एसिड के हुन्छ मोर स्ट्रङ्गर। अब यसलाई हेर्दाखेरि हेर्दा the greater the tendency of the acid release proton IH plus ion stronger the acid character. यहाँ चाहिँ greater the tendency of the acid release proton IH plus ion यदि रिलिज भयो भने तिमीलाई के हुन्छ acidic character. In acetic acid methyl group is electron releasing group due to the proton of acid, due to this proton of acid doesn't lose easily, but in chloroacetic acid chlorine is electron withdrawing group and withdraw the electron due to the proton of the acid lose easily. अब यहाँबाट चाहिँ therefore the chloroacetic is stronger than the acetic acid. यसरी तिमीहरू के गर्ने एन्सर लेखिदिने, बुझ्यौ? यो भइहाल्यो तिम्रो answer, is stronger acid than acetic acid. अब चाहिँ तल नजाऊ, यो मेन चाहिँ केले इफेक्ट गर्छ क्लोरिन ग्रुपले। क्लोरिन ग्रुप के हो इलेक्ट्रोन विथड्रोइङ ग्रुप हो। अब चाहिँ लङ एन्सरको चाहिँ हेर, लङ एन्सरको चाहिँ यहाँ टुब्लामा हेर त के सोधेको छ, write the preparation of methanoic acid in the laboratory and how is anhydrous acid obtained from it. Anhydrous acid हामीलाई भनेछ बनाउनुको लागि। How does methanoic acid act upon, हामीलाई यहाँ के भन्यो प्रिपेरेसन अफ मिथानोइक एसिडको लागि लेख्नको लागि। त्यसपछि के भन्छ हामीलाई एनहाइड्रस एसिड चाहिँ अब्टेन गर्नको लागि। त्यसपछि तिमीलाई के छ फेलिङ सोल्युसनबाट चाहिँ फेलिङ सोल्युसन मिथानोइक एसिडको चाहिँ रियाक्सन लेख, त्यसपछि मिथानोलसँग रियाक्सन लेख, त्यसपछि कङ्क एचटुएसओ4सँग रियाक्सन लेख। यो चाहिँ तिमीलाई भइहाल्यो। अब चाहिँ त्योभन्दा पहिला यहाँ फर्स्टमा के भन्छ हामीलाई मिथानोइक एसिड चाहिँ प्रिपेयर गर्नु। अब मिथानोइक एसिड हामीलाई यहाँनिर फर्मिक एसिड भन्छ, त्यसलाई प्रिपेयर गर्नु छ भने हामीलाई के गर्नु छ, हामी डिकार्बोनाइजेसन रियाक्सन गर्छौँ। के को? Decarbonylation of oxalic acid with glycerol. ग्लिसरोलसँग reaction गराएर 110 10 डिग्री सेल्सियससम्म के गर्छु, त्यसलाई हिट गर्छु। अब योमा चाहिँ गर्दाखेरि 110 डिग्रीसम्म हामी हिट गर्छौँ भने के को अक्जालिक एसिड एन्ड ग्लिसरलको रियाक्सन गर्छौँ। अब यसको चाहिँ रियाक्सन हेर्दाखेरि त स्टेप वानमा हेर त तिमीलाई यहाँ अक्जालिक एसिडले के गर्छ, तिमीलाई ग्लिसरलसँग रियाक्सन गर्दाखेरि यहाँबाट वाटर चाहिँ के हुन्छ, रिमुभ हुन्छ। वाटर रिमुभ भयो, अक्जालिक एसिडबाट ओएच अनि कार्बोक्सिलिक एसिडबाट एच आएर वाटर रिमुभ भयो, अनि त्यहाँ के हुन्छ, बोन्ड फर्मेसन हुन्छ, जुट्यो। अब फेरि त्यसलाई अगेन त्यहाँबाट स्टेप वानमा त्यो भयो, स्टेप टूमा तिमीलाई के हुन्छ, त्यहाँबाट कार्बोनाइजेसन हुन्छ, डिकार्बोनाइजेसन, कार्बोनाइल ग्रुप त्यहाँबाट रिमुभ हुन्छ अनि CO2 के हुन्छ त्यहाँबाट रिलिज हुन्छ। अब अक्जालिक एसिडबाट तिमीलाई के हुन्छ, CO2 के हुन्छ, रिमुभ हुन्छ। यदि तिमीले त्यसलाई 110 डिग्री सेल्सियससम्म हिट गर्यो भने अब त्यहाँबाट चाहिँ CO चाहिँ रिमुभ गर्दा यानि कि CO2 remove गर्दाखेरि तिमीलाई के भन्छ, ग्लिसरल मोनोफर्मेट भन्छ। यहाँ चाहिँ मोनोअक्सिलेट बन्थ्यो, यहाँ चाहिँ फर्मेट बन्छ, किनकि अक्सिलेटबाट तिमीलाई कार्बन नम्बर नै डिक्रिज भयो भने तिमीलाई के भन्छ, फर्मेट बन्छ। अब हेर यो ग्लिसरल मोनोफर्मेट आयो, यसलाई अब के गर्छ तिमीले हाइड्रोलाइज गर्यो भने तिमीलाई यहाँबाट के हुन्छ, तिमीलाई फर्मिक एसिड बन्छ र एउटा ग्रुप नै रिमुभ हुन्छ अनि ग्लिसरल चाहिँ त्यस्तो त्यस्तो बन्छ। जस्तै अब यहाँ यसलाई हाइड्रोलाइज गर्यो भने तिमीलाई यहाँबाट ग्लिसरलको यहाँबाट चाहिँ के हुन्छ, यसरी चाहिँ एउटा फर्मिक एसिडको ग्रुप के हुन्छ, रिलिज हुन्छ। फर्मिक एसिडको ग्रुप के हुन्छ, रिलिज हुन्छ र तिमीलाई त्यहाँ के भन्छ, फेरि ग्लिसरल बचि नै हाल्यो अनि फर्मिक एसिड के हुन्छ तिमीलाई बन्यो। अब चाहिँ त्यो अहिले मिथानोइक एसिडको यो चाहिँ यसरी चाहिँ तिमीले मिथानोइक एसिड चाहिँ प्रिपेरेसन गर्न सक्छौ। फर्मिक एसिड भन्दाखेरि यो भयो तिमीलाई के मिथानोइक एसिड। अब चाहिँ एनहाइड्रस फर्मिक एसिड हामीले भन्थ्यौँ, एनहाइड्रस एसिड बनाउनको लागि। अब एनहाइड्रस एसिड बनाउनको लागि हामीले के गर्नुपर्छ, यसलाई यो फर्मिक एसिडलाई हामीले सुरुमा के गर्नुपर्छ, फर्मिक एसिडलाई यहाँ चाहिँ हेर त यो एनहाइड्रस एसिड फर्मिक एसिडको चाहिँ यहाँ फर्मुला चाहिँ मिस्टेक छ अलिकति, तिमीहरू आफै हेर। यहाँबाट हेर तिमीलाई के हुन्छ, फर्मिक एसिडलाई हामी के बनाउँछ तिमीलाई एनहाइड्रस फर्मिक एसिड। अब यसलाई बनाउँदाखेरि हेर त सुरुमा के गर्नु पर्यो, कहाँको यहाँ formic acid is neutralize by the with the lead carbonate. Lead कार्बोनेटसँग reaction गरेर तिमीलाई के गर्छ, त्यसलाई न्युट्रलाइज गर्छ। When lead formate is crystallized and the crystal of lead formate are filter by the mean of Buncher phenol. Buncher phenol तिमीलाई के हुन्छ, त्यहाँबाट चाहिँ जुन आएको हुन्छ क्रिस्टल त्यसलाई हटाउँछ अनि wash through the with water and finally dried. त्यसलाई ड्राई गरेर अनि ड्राई लिड फर्मेटलाई प्याक गरेर इन ट्युबमा चाहिँ लेभेज कन्डेन्सेसर भन्छ, त्योमा चाहिँ ल्याबोरेटरीमा तिमीलाई चाहिँ यदि एनहाइड्रस फर्मिक एसिड बनाउँछ भने तिमीलाई यो पुरै स्टेपहरू चाहिँ लेख्नुपर्ने हुन्छ। तर इक्जाममा तिमीले डाइरेक्टली रियाक्सन लेख्दाखेरि तिमीलाई पुग्छ, बुझ्यौ? इक्जाममा तिमीहरू के गर्ने, डाइरेक्टै रियाक्सन लेखिदिने। तर तिमीलाई चाहिँ ल्याबोरेटरीमा ल्याबोरेटरी टेस्ट भन्यो भने तिमीलाई कहाँ के भइरहेछ त्यो चाहिँ लेख्नुपर्छ। अनि त्यसमा जुन आउँछ हामीलाई त्यसलाई के गर्ने चाहिँ, सरी यहाँ लिड फर्मेट आयो, त्यो लिड फर्मेटलाई के गर्ने, तिमी ड्राई H2S ग्याससँग रियाक्सन गराएर रियाक्सन गर्दाखेरि तिमीलाई के हुन्छ, एनहाइड्रस फर्मिक एसिड चाहिँ तिमीलाई लिबरेटेड हुन्छ अनि कलेक्ट हुन्छ हाम्रो सिममा। यो चाहिँ तिमीलाई ल्याबोरेटरी टेस्ट गर्दाखेरि हामीलाई माथिमा के भन्छ, ल्याबोरेटरी प्रिपेरेसन गर्नको लागि त्यसैले हामीले यो लेख्नु पर्यो। यदि ल्याबोरेटरी प्रिपेरेसन नभनेको भए हामीले यो यति ल्याङ्ग्वेज लेख्नु पर्दैन। हामी डाइरेक्टली भने lead carbonate is reacted with the formic acid, then it forms lead formate, lead formate form भयो। अब lead formate is treated with the H2S gas, then it forms the black PPT along with the anhydrous formic acid. यो हामीलाई चाहिँ लेख्नु पर्ने हुन्छ। ल आज यहाँ हेर, यहाँबाट तिमीलाई के हुन्छ, लिड कार्बोनेटले के गर्छ, मिथानोइक एसिडसँग रियाक्सन गर्दाखेरि तिमीलाई यहाँबाट दुईवटा मोलिकुलर के गर्छ, मिथानोइक एसिडसँग रियाक्सन गर्छ। त्यहाँबाट तिमीलाई के हुन्छ, कार्बोन यहाँ PbCO3बाट तिमीलाई के हुन्छ, CO2 चाहिँ रिमुभ हुन्छ अनि यहाँको चाहिँ ओ आएर यहाँको H2सँग रियाक्सन गरेर H2O चाहिँ तिमीलाई साइड प्रोडक्ट बन्छ, CO2 plus H2O तिमीलाई साइड प्रोडक्ट बन्छ। अब फेरि जुन हामीलाई लिड फर्मेट आयो, लिड फर्मेट जुन चाहिँ क्रिस्टल हुन्छ त्यसलाई यदि तिमीले H2S ग्याससँग रियाक्सन गरायो भने तिमीलाई त्यहाँ पिबिएसको तिमीलाई के हुन्छ, ब्ल्याक पिपिटी बन्छ अनि तिमीलाई एनहाइड्रस फर्मिक एसिड बन्छ, बुझ्यौ? अब चाहिँ यहाँ हेर, अब त्यसको चाहिँ एक्सन, त्यसको चाहिँ अर्कोमा action of methanoic acid upon फर्स्टमा चाहिँ फेलिङ सोल्युसन। फेलिङ सोल्युसन भनेको तिमीलाई कप्रस हाइड्रोक्साइड भन्छ, CuOH2, त्यसलाई चाहिँ फेलिङ सोल्युसन भन्ने। त्यसको चाहिँ रियाक्सन आएर जहिले पनि अब तिमीलाई यो टेस्टको, यो फेलिङ सोल्युसनको एउटा टेस्ट पनि भइहाल्यो के, तिमीलाई मिथानोइक एसिडलाई सेपरेसन गर्ने वा डिस्टिङ्ग्विस गर्ने तिमीलाई यो टेस्ट पनि भइहाल्यो। सेपरेसन होइन डिस्टिङ्ग्विसको लागि यो टेस्ट पनि भइहाल्यो फेलिङ सोल्युसनको। अब हेर तिमीलाई योमा के हुन्छ, मिथानोइक एसिड के गर्छ, तिमीलाई COH2सँग रियाक्सन गरेर फेलिङ यानि कि फेलिङ सोल्युसनसँग रियाक्सन गरेर तिमीलाई त्यहाँबाट Cu2O बनाउँछ। Cu2O बनाउँदाखेरि तिमीलाई के हुन्छ, त्यो चाहिँ रेड पिपिटी कलर हुन्छ, रेड पिपिटी हुन्छ। अनि तिमीलाई साइड प्रोडक्टमा तिमीलाई कार्बन डाइअक्साइड अनि वाटर चाहिँ बनिरहेको हुन्छ। यो चाहिँ सबै के हो, बेसिक रियाक्सन हो, बुझ्यौ? अब त्यसको दुई नम्बर हेर त के थियो, methanol in the acidic medium. अब फर्मिक एसिडलाई यदि तिमीले मिथाइल अल्कोहलसँग रियाक्सन गर्यौ केमा, एसिडिक मिडियममा भने त्यहाँ पनि के हुन्छ, तिमीलाई वाटर चाहिँ त्यहाँबाट रिमुभ हुन्छ, वाटर रिमुभ हुन्छ अनि तिमीलाई बन्नेको जुन कम्पाउन्ड हुन्छ त्यही हुन्छ एज अ प्रोडक्ट। अब यहाँ चाहिँ रियाक्सन गर्दा तिमीलाई के भन्छ हेर त, मिथाइल मिथानोइड भन्छ, बुझ्यौ? यानि कि इथर तिमीलाई भन्छ, यो भइहाल्यो तिमीलाई मिथाइल मिथानोइड। अब चाहिँ थर्डमा हेर, इस्टर तिमीलाई यहाँबाट भन्छ, यो इस्टर हो। यहाँ चाहिँ अब तिन नम्बर हेर, त्यसलाई यदि कङ्क H2SO4सँग रियाक्सन गरायो भने, अब कङ्क H2SO4सँग रियाक्सन गराउँदाखेरि तिमीलाई के हुन्छ, त्यहाँबाट कार्बन मोनोक्साइड चाहिँ तिमीलाई भन्छ। हेर, when methanoic acid is heated with conc H2SO4, it is get dehydrated from carbon monoxide gas. तिमीलाई त्यहाँबाट चाहिँ डिहाइड्रेटेड हुन्छ के बनाउनुको लागि, कार्बन मोनोक्साइड ग्यास बनाउनुको लागि। अब यहाँ हेर, फर्मिक एसिडले के गर्छ, तिमीलाई कङ्क H2SO4सँग रियाक्सन गर्दाखेरि तिमीलाई यहाँ कार्बन मोनोक्साइड बन्यो अनि प्लसमा तिमीलाई साइड प्रोडक्टमा के बन्यो, तिमीलाई वाटर प्लस H2SO4 बन्यो। H2SO4को जस्ताको जस्तै भइहाल्यो। हामीलाई H2SO4 is the क्याटलिस्टको रूपमा पनि लिन सक्छौँ यदि भन्यो भने, तर हामीले यहाँ रिजेन्टको रूपमा नै लिन पर्छ। अनि यहाँ पनि H2SO4 छ, यहाँ पनि H2SO4 हामीलाई बन्छ एज अ बाई प्रोडक्ट, बुझ्यो? अब 13 नम्बर हेर, what happens when, हामीले यहाँ चाहिँ छवटा what happens when टाइपको मैले यहाँ रियाक्सन लेखेको छु। यो रियाक्सनमा हेर त तिमीलाई फर्स्टमा के छ, propanamide is heated with Br2 and aqueous caustic potash, caustic potash यानि कि त्यही केओएच वा यहाँ चाहिँ कस्टिक पोटास भन्छ भने केओएच, यदि चाहिँ अर्कै भनेको भए कस्टिक सोडामाइन भनेको भए तिमीलाई NaOH हुन्थ्यो। अब प्रोपानामाइडले के भनेछ, तिमीलाई Br2 अनि एक्वेसस केओएचसँग रियाक्सन गर्नु भने यहाँ चाहिँ तिमीलाई माथि गरेको रियाक्सन अनुसार नै भइहाल्यो हाम्रो चाहिँ। त्यहाँबाट पनि के हुन्छ, डिकार्बोनाइजेसन रियाक्सन हुन्छ, डिकार्बोनाइजेसन रियाक्सन हुन्छ अनि C double bond O group के हुन्छ तिमीलाई त्यहाँबाट रिमुभ हुन्छ। अब त्यस्तै बी नम्बर हेर्दा बी नम्बर के छ, ethanoyl chloride react with ammonia. Ethanoyl क्लोराइडलाई तिमीले एमोनियासँग रियाक्सन गर, एमोनियासँग रियाक्सन गर्दाखेरि तिमीलाई के हुन्छ, त्यहाँबाट HCl remove हुन्छ अनि तिमीलाई के भन्छ, तिमीलाई एमाइड ग्रुप भन्छ, बुझ्यौ? इथानामाइड भन्छ। सी नम्बर हेर, methanoic acid is warmed with Fehling solution. Fehling सल्युसनसँग यदि वार्म गर्यो भने के हुन्छ, अब फेलिङ सल्युसनसँग तिमीले यदि वार्म गर्यो भने तिमीलाई त्यहाँ Cu2O बन्छ, जुन चाहिँ के हुन्छ तिमीलाई रेड पिपिटी हुन्छ। यो कुराहरू याद राख, रेड पिपिटी। यो रियाक्सन हामी तल हेर्नेछौँ र यो रियाक्सनहरूलाई अलरेडी हामीले माथि गरिसकेको छौँ, त्यो पनि हामी तल हेर्छौँ। अब त्यसपछि छ ethanoic acid is heated with P2O5, P2O5सँग यदि हिट गऱ्यो भने के हुन्छ, यिनीहरू के छ तिमीलाई formic acid heated with acidified KMnO4, acidified KMnO4सँग reaction गरायो भने तिमीलाई त्यहाँ चाहिँ के बन्छ, यहाँ चाहिँ तिमीलाई यो एउटा रियाक्सन पनि आउँछ तिमीलाई ई नम्बरको। त्यसपछि छ यहाँ प्रमाण बेन्जोइक एसिड नाइट्रेटेड, बेन्जोइक एसिडलाई तिमीले यदि नाइट्रेटेड गर्यो भने के हुन्छ। अब सबैको यहाँ रियाक्सन हेर, फर्स्टको के थियो, propanamide is heated with Br2 and aqueous के कस्टिक पोटास। यहाँ चाहिँ माथिको रियाक्सन भइहाल्यो तिमीलाई, के भएर माथिकै तिमीलाई Br2 अनि एक्वेसस केओएच हालेर हामीलाई के बनाएको थियो, त्यहाँबाट चाहिँ डिकार्बोनाइजेसन रियाक्सन गर्दाखेरि तिमीलाई इथाइल एमाइन भन्छ, इथानामाइन भन्छ। यो भइहाल्यो डिकार्बोनाइजेसन रियाक्सन हुन्छ। अनि यो त side product 2KBr plus K2CO3 plus 2H2 चाहिँ यो बनिहाल्यो। अब चाहिँ बिनामा हेर, बिनामा के थियो, Ethanoyl chloride react with ammonia, एमोनियासँग reaction गर्यो भने के हुन्छ। अब एमोनियासँग रियाक्सन गर्दाखेरि तिमीलाई के हुन्छ, यहाँबाट हेर त तिमीलाई क्लोरिन ग्रुप त्यहाँबाट रिमुभ भएर तिमीलाई के हुन्छ, NH2 group गएर त्यहाँ जोड्छ अनि HCl as the side product चाहिँ तिमीलाई रिमुभ हुन्छ। HCl वा यहाँ चाहिँ यदि तिमीलाई 2 मोलिकुल अफ NH3 छ भने तिमीलाई NH4Cl चाहिँ रिमुभ हुन्छ, बुझ्यौ?
अब सिनोमा हेर के छ। सिनोमा methanoic acid warm with Fehling solution. Fehling सल्युसनमा यदि रियाक्सन गर्यो भने के हुन्छ? फेलिङ सल्युसन रियाक्सन गर्दाखेरि तिमीलाई के हुन्छ? Cu2O बन्छ, यानि कि रेड पिपिटी बन्छ, अनि साइड प्रोडक्ट तिमीलाई कार्बन डाइअक्साइड अनि वाटर बन्छ। यो भइहाल्यो तिम्रो फेलिङ सल्युसनको। डीमा हेर त के छ? Ethanoic acid is heated with P2O5। P2O5सँग reaction गरायो भने तिमीलाई के हुन्छ? डबल मोलिक्युल अफ चाहिँ त्यहाँ इथानोइक एसिड आउँछ, अनि तिमीलाई के हुन्छ? तिमीलाई कन्डेन्सेसन रियाक्सन तिमीलाई अकर हुन्छ। जस्तै यहाँ हेर, two molecules of the ethanoic acid is heated with in the presence of strong dehydrating agent P2O5, ethanoic anhydride is formed. यहाँबाट इथानोइक एनहाइड्राइड तिमीलाई फर्म हुन्छ कन्डेन्स भएर। यहाँ हेर, P2O5 हाल्दाखेरि तिमीलाई के हुन्छ? -H2O यानि कि वाटर तिमीलाई लस हुन्छ, अनि तिमीलाई के भन्छ? इथानोइक एनहाइड्राइड तिमीलाई बन्छ, बुझ्यौ? अब यिनीहरू हेर त, Formic acid treated with acidified KMnO4। Acidified KMnO4सँग reaction गरायो भने के हुन्छ? अब एसिडिफाइड KMnO4 सुरुमा के हुन्छ? पिङ्क कलर हुन्छ। यदि तिमीले चाहिँ रियाक्सन गरायो भने, तिमीलाई एसिडसँग रियाक्सन गरायो भने तिमीलाई के हुन्छ? कलरलेस कम्पाउन्ड बन्छ, यानि कि MnSO4 जुन चाहिँ कलरलेस हो। यदि तिमीलाई टाइट्रेसनमा पनि यो रियाक्सन चाहिँ तिमीलाई युज हुने गर्छ। टाइट्रेसन पढ्दाखेरि तिमीलाई यहाँ चाहिँ फर्मिक एसिडको सट्टा तिमीहरूलाई ओक्जालिक एसिड भनेर चाहिँ हालेको होला। क्लास 12को सिलेबसमा तिमीलाई ओक्जालिक एसिड यहाँ तिमीलाई हालेको छ। यो हाल्यो त्यो रियाक्सन। रियाक्सन तिमीलाई 11देखि अहिलेसम्म चाहिँ तिमीलाई यो रियाक्सन रिपिट भइरहेको हुन्छ के। यहाँ K2SO4 अनि त्यसपछि MnSO4 बन्छ, अनि जुन छ 5 CO2 अनि प्लस 8H2 चाहिँ त्यो यो चाहिँ रियाक्सनहरू रिपिट भइरहेको हुन्छ। केले यहाँ चाहिँ फर्मिक एसिड छ भने यहाँ केले चाहिँ ओक्जालिक एसिड पनि हुनसक्छ, त्यसरी चाहिँ आउँछ। अब एफमा हेर, benzoic acid is nitrated. Benzoic एसिडलाई के गर्यो? नाइट्रेट गर्यो। नाइट्रेटेड यानि कि कङ KHNO3 हालेर कङ KHNO3 plus कङ KH2SO4 हाल्यो भने तिमीलाई के हुन्छ? त्यहाँबाट नाइट्रेसन हुन्छ। यहाँ चाहिँ गर्दाखेरि तिमीलाई के हुन्छ? सुरुमा त बेन्जोइक एसिड थियो, यतिले नाइट्रेसन गर्यो भने तिमीलाई के हुन्छ? नाइट्रो कम्पाउन्ड त्यहाँ के गरेर के हुन्छ? गरेर जुट्छ। अब नाइट्रो कम्पाउन्ड तिमीलाई यहाँ चाहिँ ओर्थो र पारामा चाहिँ गरेर जुट्दैन, तिमीलाई कहाँ कुन पोजिसनमा गएर जुट्छ? मेटामा। मेटामा NO2 group गरेर जुट्छ, अनि हामीले के भन्छ? एम नाइट्रो बेन्जोइक एसिड भन्छ, बुझ्यौ? अब 14मा हेर, 14 हामीले कन्सिडर रियाक्सन, यो रियाक्सन हामीलाई दिएको छ। यो रियाक्सनमा हामीलाई भनेको छ ABCDE चाहिँ के भन्छ डिफाइन पत्ता लगाउनुको लागि। फर्स्टमा त SOCl2 हालेछ भने हामीले यहाँ चाहिँ के हुनु पऱ्यो? यहाँ चाहिँ कुनै एसिड कम्पाउन्ड हुनु पऱ्यो, अनि एसिड कम्पाउन्डलाई यदि SOCl2 हालेछ भने तिमीलाई यहाँ के हुन्छ? तिमीलाई एसिड क्लोराइड भन्नुपर्छ, एसिड क्लोराइड भन्नुपर्छ, क्लोराइड ग्रुप त्यहाँ हुन्छ। यदि एसिड क्लोराइडलाई तिमीले चाहिँ एमोनिया हाल्यो भने तिमीलाई यहाँ एमाइड ग्रुप बन्नुपर्छ, एमाइड ग्रुप बन्नु पऱ्यो, एमाइड ग्रुप बन्छ। यदि एमाइड ग्रुपलाई तिमीलाई Br2 केओएचसँग रियाक्सन गरायो भने तिमीलाई त्यहाँबाट के हुन्छ? डिकार्बोनाइजेसन हुन्छ, अनि तिमीलाई यहाँ एमाइन ग्रुप बन्छ। अनि त्यो एमाइनलाई यदि हामीले NaNO2 अनि HClसँग तिमीले रियाक्सन गरायो भने त्यो एमाइनलाई भने हामीलाई यी कम्पाउन्ड के भन्छ? अल्कोहल भन्नुपर्ने हो, बुझ्यौ? अब यहाँ चाहिँ हामीलाई एउटा चाहिँ के दिएछ, त्यो त हामीलाई यो हामीले चाहिँ बुझ्दाखेरि अघि चाहिँ पढेको कारणले गर्दा हामीले माथि हेरेको चाहिँ सबै यहाँ चाहिँ युज भइरहेको छ। माथि हेरेको यहाँ हेर, यहाँ चाहिँ एमोनिया, यहाँ Br2 के हो, यहाँ NaNO2 HCl, अनि यहाँ SOCl2 जुन चाहिँ एउटा एक्स्ट्रा हो, जुन चाहिँ बेसी कुरा हो। अनि हामीलाई दिएको के छ एउटा त्यहाँ कम्पाउन्ड is लास्टको कम्पाउन्ड के हो? प्राइमेरी अल्कोहल हो, त्यो त हामीलाई पनि थाहा छ, जसले चाहिँ के भन्छ? Positive iodoform test. अब पोजिटिभ आयोडोफर्म टेस्ट दिन भने तिमीलाई के हुन्छ? डबल नम्बर अफ कार्बन यानि कि इथानोल मात्र दिन्छ। इथानोलले मात्र तिमीलाई इथानोलले मात्र तिमीलाई के गर्छ? पोजिटिभ आयोडिन टेस्ट दिन्छ। अब पोजिटिभ आयोडिन टेस्ट दिने के हो? इथानोल हो। भने हामी यसको यहाँ चाहिँ दुईवटा कार्बन, यहाँ चाहिँ के हुन्छ? यहाँ चाहिँ दुईवटा कार्बन हुनु पर्यो, यहाँ पनि दुईवटा कार्बन हुनु पर्यो, र यहाँ पनि दुईवटा कार्बन, यहाँ चाहिँ तिनवटा हुनु पर्यो, किनकि यहाँ चाहिँ कार्बन नम्बर के हुन्छ? डिकार्बनाइजेसन हुन्छ। अनि यहाँ तिमीलाई कार्बन नम्बर डिक्रिज भयो त भने हामीले सीमा के हुन्छ? तिनवटा कार्बन, यहाँ पनि तिनवटा कार्बन, यहाँ पनि तिनवटा कार्बन हुनु पर्यो। अब त्यो अनुसारले अब हेर्दाखेरि यहाँ हेर, त्यो ल्याङ्ग्वेज त ल्याङ्ग्वेज भइहाल्यो, त्यसलाई ल्याङ्ग्वेज तिमीहरू आफै बुझ, म चाहिँ तिमीहरूलाई यहाँ डाइरेक्टली बुझाउँछु। यहाँ हेर, यहाँ रियाक्सन छ। ल मैले के भन्थेँ, यो लास्ट के भन्छ? तिमीलाई अल्कोहल हुनुपर्ने हो।
इथानोल। अब इथानोल बन्नको लागि तिमीलाई के हुनुपर्छ? माथिमा इथाइल एमाइन हुनुपर्छ। इथाइल एमाइनलाई यदि तिमीले NO2 अनि HCl reaction गर्यो भने तिमीलाई त मात्र तिमीलाई इथाइल अल्कोहल आउँछ। भने हामीले माथिको के हुनु पर्यो? इथाइल एमाइन हुनु पर्यो। अब इथाइल एमाइन यो छ भने हामीलाई यहाँ डिकार्बोनाइजेसन हुन्छ, कार्बोनाइल ग्रुप रिमुभ हुन्छ भने हामीले यहाँ के गर्नु, बिचमा कार्बोनाइल ग्रुप थप्नु पर्यो। कार्बोनाइल ग्रुप थप्दाखेरि हामीले के हुन्छ? प्रोपानामाइड भन्छ। यहाँ एमाइन थियो, यहाँ हामीलाई के भन्छ? एमाइड चाहिँ रिभर्स गर्दा जाँदाखेरि हामीलाई एमाइड बन्छ। अब एमाइड छ भने एमाइड हामीले यहाँ के हालेर बन्नेछ? NH3 हालेर। यदि NH3 नहालेको भए त्यहाँ अर्कै कम्पाउन्ड हुनुपर्छ र यहाँ अर्को कम्पाउन्ड हुनुको लागि हामीले यहाँ के छ? क्लोरिन कम्पाउन्ड पनि हाल्छ भने हामीले यहाँ के हुनु पर्यो? क्लोरिन कम्पाउन्ड हुनु पर्यो। क्लोरिन कम्पाउन्ड यानि कि हामीले प्रोपानोइल क्लोराइड हुनु पर्यो। अब प्रोपानोइल क्लोराइड छ भने हामीले यहाँ सिएल ग्रुप यानि कि यो SOCl2बाट आएछ भने त्यहाँ हामीलाई इनिसियली के हुनु पर्यो? एच हुनु पर्यो। एच हाल्दाखेरि तिमीलाई के भन्छ? प्रोपानोइक एसिड भन्छ। यसरी तिमीले कम्पाउन्ड ABCDE चाहिँ पत्ता लगाउन सक्यो। अब यहाँ एमा के आयो? प्रोपानोइक एसिड, बीमा के आयो? प्रोपानोइल क्लोराइड, सीमा के आयो? प्रोपानोइक एसिड, प्रोपानामाइड, डीमा के आयो? इथाइलामाइन, अनि ईमा इथाइल अल्कोहल आएर यसरी चाहिँ तिमीलाई यो रियाक्सन कम्प्लिट हुन्छ। बुझ्यौ? यो माथिको रियाक्सन कम्प्लिट हुन्छ। अब चाहिँ 15 नम्बर हेर, predict the major product of the following reaction. Major प्रोडक्टहरू हामीलाई भन्छ चाहिँ यसको चाहिँ रियाक्सनको पत्ता लगाउनुको लागि दुईवटा हामीलाई यहाँ रियाक्सन छ। दुईवटा चाहिँ फर्स्टमा चाहिँ दुईवटा दुईतर्फ छ। फर्स्टमा चाहिँ फर्स्ट चाहिँ दुईवटा रियाक्सन, फर्स्ट चाहिँ दुईवटा रियाक्सन भइहाल्यो, त्यसपछि चाहिँ तिमीलाई एउटा सेकेन्डको चाहिँ एउटा रियाक्सन। अब तिमीलाई चाहिँ यहाँ त रिडक्सन, यहाँ चाहिँ के छ? तिमीलाई इथाइल इथानोइड छ यानि कि इस्टर छ, अनि त्यसलाई तिमीलाई यसलाई AlH4सँग रियाक्सन गराएर तिमीलाई के बनाउँछ? यानि रिडक्सन गर्दाखेरि तिमीलाई के हुन्छ? यहाँ चाहिँ एउटा एच जान्छ अनि एउटा यहाँ एच जान्छ, तिमीलाई एउटा चाहिँ कार्बोक्सिलिक एसिड अनि एउटा यानि कि इथानोइक एसिड अनि एउटा इथानोल भन्छ, एउटा एल्डिहाइड अनि एउटा कार्बोक्सिलिक एसिड तिमीलाई यहाँ भन्छ, दुईवटा कम्पाउन्ड यहाँ भन्छ यसलाई रियाक्सन गर्दाखेरि। अनि फर्स्टमा चाहिँ तिमीले रियाक्सन गर्दाखेरि यदि तिमीले यहाँ PCl5 हाल्यो भने तिमीलाई यहाँ एच हटेर एचको सट्टा तिमीलाई के आउँछ? क्लोरिन कम्पाउन्ड आउँछ। यदि तिमीले एमोनिया हाल्यो भने युएचको सट्टा के आउँछ? तिमीलाई एमोनिया कम्पाउन्ड आउँछ। अब यसलाई हेर रियाक्सनमा लेख्दाखेरि, ए सरी यहाँ हेर ल, बेन्जोइक एसिड थियो, त्यो बेन्जोइक एसिडलाई तिमीलाई के गर्यो? PCl5लाई सँगै रियाक्सन गर्यो। PCl5सँग रियाक्सन गराउँदाखेरि तिमीलाई बेन्जोइल क्लोराइड बन्यो। बेन्जोइल क्लोराइड बन्यो। बेन्जोइल क्लोराइडमा तिमीलाई यो एच छ, अब यो यस यहाँ चाहिँ यसबाट तिमीलाई के आयो? सिएल आयो। अब त्यसलाई यदि फेरि तिमीले यदि NH3सँग रियाक्सन गरायो भने तिमीलाई के हुन्छ? यो क्लोरिन कम्पाउन्ड त्यहाँबाट रिमुभ भएर तिमीलाई के हुन्छ? NH2 group आउँछ अनि यहाँ माइनस HCl पनि हुन्छ। HCl के हुन्छ? तिमीलाई रिमुभ हुन्छ, यो Cl अनि यो यहाँको H remove हुन्छ अनि तिमीलाई बेन्जोनामाइड बन्छ। अनि बी नम्बरको चाहिँ तिमीलाई हेर त, 2 नम्बरको एसिडिक एनहाइड्राइडलाई तिमीले के गर्यो? रिडक्सन गर्यो यसलाई AlH4सँग भने तिमीलाई यहाँबाट एउटा के भन्छ? एउटा चाहिँ यहाँ चाहिँ दुईवटा कम्पाउन्ड बनाउनु पर्यो, तर तिमीलाई यहाँ एउटै बनायो, एउटा मात्र बनाएको छ, इथाइल अल्कोहल चाहिँ मात्र बनाएको छ। इथाइल अल्कोहल चाहिँ तिमीलाई डाइरेक्ट बनाइदिएछ, यदि यसलाई नतोडेर तिमीलाई डाइरेक्ट के बनाइदिएछ? इथाइल अल्कोहल बनाइदिएको छ। यदि इथाइल अल्कोहलमा बनाउँदाखेरि तिमीलाई यदि यहाँबाट तोड्दाखेरि तिमीलाई एउटा इथानोइक एसिड र एउटा चाहिँ इथानल चाहिँ बन्नुपर्ने थियो। अब 16 नम्बर हेर, कन्सिडर the following reaction. यो रियाक्सनलाई तिमी के गर? कन्सिडर गर। अब यहाँ यो रियाक्सनमा हेर त, कम्पाउन्ड ए माथि जस्तै भइहाल्यो, त्यसलाई फर्स्टमा चाहिँ PCl5सँग रियाक्सन गर्यो, त्यसपछि NH3सँग, अनि त्यसलाई जुन कम्पाउन्ड छ यानि कि एमाइन कम्पाउन्ड त्यसलाई के गर्यो? एमाइन कम्पाउन्ड आयो, त्यसलाई के गर्यो? Br2 केओसँग रियाक्सन गराएर तिमीलाई एमाइन बनायो, अनि एमाइन बनाएर तिमीलाई HNO2 हाल्यो भने तिमीलाई यहाँ चाहिँ पाँचवटा रियाक्सन भइहाल्यो। अब हेर, यो चाहिँ माथिको जस्तै भइहाल्यो, सेम एज माथिको जस्तो, कहाँ भइहाल्यो यार, आएर सेम यस्तै भइहाल्यो। हेर यो पनि सेम त्यस्तै छ, यहाँ चाहिँ SOCl2 हालेछ भने त्यहाँ चाहिँ PCl5 हालेछ, बाँकी सबै कुरा चाहिँ यहीँ त्यही हो। यहाँ NaNO2 HCl भनेछ भने त्यहाँ यसलाई नै तिमीलाई HNO2 भन्नेछ, बुझ्यौ? सेम यही रियाक्सन छ। यहाँ आऊ, कहाँको 60 नम्बर हेर, र हामीलाई दिएको छ compound A is carboxylic acid, अनि कार्बोक्सिलिक एसिड हो, अनि calcium salt of A on heating gives acetone. Calcium salt यानि कि CaCl यदि हिट गर्यो भने तिमीलाई कम्पाउन्ड तिमीलाई के दिन्छ? एसिटोन दिन्छ। एसिटोन भनेको तिमीलाई कतिवटा नम्बर हो कार्बनको? दुईवटा। एसिटोन भनेको तिमीलाई कतिवटा? दुईवटा कार्बन नम्बर। भने हामीलाई यो कम्पाउन्ड एक कार्बोक्सिलिक एसिड के हुनु पर्यो? एसिटिक एसिड हुनुपर्ने हो। अब एसिटिक एसिडले तिमीले के गर्छौ? PCl5सँग रियाक्सन गर्छौ भने तिमीलाई यहाँको एच रिमुभ हुन्छ अनि तिमीलाई के भन्छ? एसिटाइल क्लोराइड भन्छ। अब एसिटाइल क्लोराइडलाई तिमीले यदि एमोनियासँग रियाक्सन गरायो भने तिमीलाई के हुन्छ? त्यहाँ एसिटेनामाइड भन्छ, एसिटेनामाइड बन्छ, जुन चाहिँ कम्पाउन्ड के हो? बी हो। अब त्यसलाई तिमीले यदि फेरि चाहिँ Br2 अनि केओसँग तिमीले यदि गर्ने रियाक्सन गरायो भने तिमीलाई के हुन्छ? डिकार्बोनाइलेसन हुन्छ अनि कार्बोनाइल ग्रुप के हुन्छ? त्यहाँबाट रिमुभ हुन्छ। कार्बोनाइल ग्रुप रिमुभ भएर तिमीलाई के भन्छ? इथाइल एमाइन बन्छ, जुन चाहिँ के हो? Compound C. अब यो कम्पाउन्ड सीलाई तिमीले HNO2सँग रियाक्सन गर्दा तिमीलाई के हुन्छ? तिमीलाई अल्कोहल बन्छ, यानि कि इथाइल अल्कोहल बन्छ। तिमीलाई यहाँ फर्मुला चाहिँ यहाँ हेर, इथाइल अनि यहाँ मिथाइल हुन्छ। तिमीले यहाँ चाहिँ अलिकति मिस्टेक छ, त्यो अलिकति आफै ध्यान देऊ। यहाँ चाहिँ तिमीलाई मिथाइल अल्कोहल भन्छ अनि यहाँ पनि नाम हेर, यहाँ चाहिँ दुवैको चाहिँ ठिक छ, यहाँ चाहिँ दुवै हेर, दुवैको स्ट्रक्चर चाहिँ ठिक छ, तर चाहिँ नेमिङ चाहिँ यहाँ मिस्टेक भएछ। हेर त, नेमिङ मिस्टेक छ, त्यो नेमिङलाई म मेटाइदिइरहेको छु। हेर के हुन्छ? मिथाइल अल्कोहल हुन्छ। के हुन्छ? मिथाइल अल्कोहल हुनु पर्यो। ल अब चाहिँ यहाँ पनि त्यही छ गरिदिएको, हेर यहाँ पनि त्यही गरिदिएको छ। टाइपिङ जहिले पनि यहाँ टाइपिङ गर्दाखेरि तिमीलाई के हुन्छ? कहिलेकाहीँ मिथाइल कहिले इथाइल चाहिँ तिमीलाई यहाँ मिस्टेक हुन्छ। त्यहाँ चाहिँ तिमीलाई मिथानामाइन, यहाँ चाहिँ मिथानामाइन बन्छ, यहाँ मिथानामाइन अनि यहाँ चाहिँ इथानामाइन, मिथानोल बन्छ, मिथानोल र मिथानामाइन, बुझ्यो? यो भइहाल्यो। अब चाहिँ तिमीलाई 17 नम्बरमा जाऊ। Write and three method of preparation of ethanoic acid. How would you convert ethanoic acid into compound 1 and 1, यानि कि इथानोइक एसिडलाई तिमीलाई केमा बनाउँछ? इथानोइक एनहाइड्राइडमा। त्यसपछि तिमीलाई अर्को चाहिँ तिमीलाई केमा बनाउँछ? मिथाइल इथानोइडमा। दुईवटा कम्पाउन्डमा हामीलाई चाहिँ के गर्नु छ? इथानोइक एसिडलाई चाहिँ तिमीलाई कन्भर्ट गर्नु छ। अब तिमीलाई चाहिँ तिनवटा मेथड भनेछ। सुरुमा चाहिँ इथानोइक एसिड प्रिपेरेसन गर्नको लागि तिनवटा मेथड लेख। इथानोइक एसिड तिमीलाई प्रिपेरेसन गर्नको लागि तिमीलाई तिनवटा कुन कुन मेथड छ तिनवटा मेथड लेख। त्यसपछि तिमीलाई त्यो इथानोइक एसिडलाई तिमी के गर, दुईवटा चाहिँ हामीले यहाँ भनेछ, त्यो इथानोइक एसिडलाई सुरुमा चाहिँ तिमीलाई इथानोइक एनहाइड्राइडमा कन्भर्ट गर अनि अर्को चाहिँ तिमीलाई मिथाइल इथानोइडमा चाहिँ कन्भर्ट गर, बुझ्यौ? यो चाहिँ तिमीलाई सोधेको छ। अब यसको चाहिँ हेर त, फर्स्टमा चाहिँ तिमीलाई के भन्छ? फर्स्टमा तिमीलाई तिनवटा मेथड भन्छ। तिनवटा मेथडमध्ये हामीले यहाँ चाहिँ युज गर्नुपर्ने फर्स्टमा के छ? प्राइमरी अल्कोहलबाट। प्राइमरी अल्कोहलबाट कसरी हेर त, प्राइमरी अल्कोहलबाट कसरी छ भनेको हेर त। प्राइमरी अल्कोहललाई यदि हामी के गर्नु, अक्सिडेसन गर्यो भने त्यहाँ के भन्छ हामीलाई? इथानल भन्छ। अब इथानल बन्यो भने हामीले त्यहाँ फेरि त्यसलाई अक्सिडेसन गर्यो भने, फर्दर अक्सिडेसन गर्यो भने हामीलाई के भन्छ? हामीलाई इथानोइक एसिड चाहिँ तिमीले पाउँछौ। यो हेर, यो रिएक्सन हेर त, From primary alcohol, when primary alcohol यानि ethanol is oxidized with acidified solution of K2Cr2O7 or KMnO4, त्यहाँबाट तिमीलाई के भन्छ? इथानोइक एसिड चाहिँ फर्मेसन is the final product. Directly चाहिँ बन्दैन तर बन्छ नै। इथानोलबाट सुरुमा चाहिँ इथानल बन्छ, एल्डिहाइड बन्छ, एल्डिहाइडबाट तिमीलाई चाहिँ लास्टमा गएर तिमीलाई कार्बोक्सिलिक एसिड बनिहाल्छ। अब टु नभए त्यसको चाहिँ अर्को हेर, अर्को मेथड के छ? By the acid hydrolysis of alkyl cyanide or nitrile. Alkyl cyanide वा नाइट्राइललाई, अल्काइल नाइट्राइललाई तिमीले के गर्यौ? एसिडसँग हाइड्रोलाइज गर्यो भने तिमीलाई के हुन्छ? त्यहाँ पनि कम्पाउन्ड हुन्छ। जस्तै यहाँ हेर, यहाँ चाहिँ के छ? अल्काइल साइनाइड छ। अल्काइल साइनाइडलाई तिमीले के गर्यौ? त्यहाँ चाहिँ हाइड्रोलाइज गर्यौ इन the presence of एसिडमा भने, यानि बोइल गर्यो भने तिमीलाई त्यहाँबाट के हुन्छ? डाइरेक्टै तिमीलाई कार्बोक्सिलिक एसिड बन्छ, फर्मेसन हुन्छ। अनि कार्बोक्सिलिक एसिडमा हामीलाई बनाउनु के छ? इथानोइक एसिड बनाउँछ। इथानोइक एसिड बनाउँछ भने हामीलाई अल्काइलमा के हुनु पऱ्यो? अल्काइल ग्रुपमा, अल्काइल साइनाइडमा हामीलाई दुईवटा कार्बन हुनु पऱ्यो। दुईवटा कार्बन भने एउटा कार्बन त हामीलाई सिएनको छँदैछ अनि एउटा कार्बन हामीले थप्नु पऱ्यो, यानि मिथाइल थप्नु पऱ्यो। भने मिथाइल साइनाइडलाई हामी यदि H2सँग हाइड्रोलाइज गऱ्यो भने हामीले के भन्छ? इथानोइक एसिड भन्छ।
अब त्यसको थर्डमा हेर, फ्रम ग्रिग्नार्ड रिएजेन्ट, ग्रिग्नार्ड रिएजेन्टबाट। अब ग्रिग्नार्ड रिएजेन्टबाट बनाउनुको लागि हामी के गर्छौँ, मोस्टली चाहिँ युज गर्छौँ के, कार्बन डाइअक्साइड। कार्बन डाइअक्साइड हामीले युज गर्छौँ, CO2 हामीले युज गर्छौँ। यहाँ हेर, when carbon dioxide is bubble in the ether solution of Grignard reagent, methyl magnesium chloride is obtained. त्यहाँबाट त्यसपछि के हुन्छ, यानि कि मिथाइल म्याग्नेसियम क्लोराइड हो, त्यसलाई त्यसपछि त्यहाँबाट त्यसलाई के हुन्छ, कार्बोक्सिलिक एसिड त्यसलाई फर्मेसन हुन्छ, एउटा एडिसन प्रोडक्ट फर्मेसन भएर। अब जस्तै यहाँ CO2सँग रियाक्सन गर्यो भने, आरएमजिएक्सले CO2सँग रियाक्सन गर्यो भने इन the dry इथरको प्रेजेन्समा त्यहाँ के हुन्छ, एउटा एडिसन प्रोडक्ट बन्छ, जहाँ चाहिँ यो सिओ कार्बन छ, यहाँ चाहिँ ओएमजिएक्स जुट्छ अनि तलतिर आर ग्रुप आएर जुट्छ। अब यो आर ग्रुप आएर भने हामीले यो एमजिएक्सलाई के छ हटाउनु छ। एमजिएक्सलाई हटाउनुको लागि हामी के गर्छौँ, यहाँ वाटर हाल्छौँ। वाटर हाल्दाखेरि तिमीलाई एमजिओएचएक्स चाहिँ के हुन्छ, रिमुभ हुन्छ, त्यहाँदेखि तिमीलाई कार्बोक्सिलिक एसिड तिमीलाई बन्छ। बुझ्यौ? अब यहाँ हामीले बनाउनु के छ, इथानोइक एसिड। इथानोइक एसिड बनाउँछ हामी भने हामी यहाँ के गर्छौँ, ग्रिग्नार्ड रिएजेन्टमा आरको भ्यालु हामी के गर्छौँ, CH3 हाल्छौँ। हाल्दाखेरि तिमीलाई के हुन्छ, त्यहाँबाट तिमीलाई एडिसन प्रोडक्ट बन्छ। त्यो एडिसन प्रोडक्टबाटलाई हामीले यदि हाइड्रोलाइसिस गर्यो भने तिमीलाई के हुन्छ, एसिटिक एसिड बन्छ। बुझ्यौ? यो भएर तिमीलाई तिनवटा मेथड अफ प्रिपेरेसन। अब कन्भर्जन रियाक्सन, यो तिनवटा रियाक्सन हेऱ्यौ, यो चाहिँ तिम्रो तिनवटा रियाक्सन यहाँ छ। ल स्क्रिनसट लिन्छौ भने लिएर फर्स्टमा चाहिँ तिमीलाई प्राइमेरी अल्कोहलबाट, त्यसपछि hydrolysis of ethyl alkyl cyanide, त्यसपछि ग्रिग्नार्ड रिएजेन्टबाट। अब तिमीलाई कन्भर्जन रियाक्सन, कन्भर्जन रियाक्सन तिमीलाई के छ हेर त, इथानोइक एसिडबाट तिमीलाई के भन्छ, इथानोइक एनहाइड्राइड। यो कन्भर्जन रियाक्सनहरू पनि तिमीलाई इम्पोर्टेन्ट हुन्छ। इथानोइक एसिडबाट तिमीलाई के भन्छ, इथानोइक एनहाइड्राइड। त्यसकै अब हामीले त्यहाँ कन्भर्जन गर्दाखेरि इथानोइक एसिडबाट हामीले के भन्थ्यो, एउटा इथानोइक एनहाइड्राइड अनि अर्को मिथाइल इथानोइट। अब इथानोइक एनहाइड्राइड बनाउँछ भने हामीलाई यसको चाहिँ के गर्नु पर्यो, इथानोइक एसिडको डबल मोलिकुलसँग रियाक्सन गर्नु पऱ्यो। त्यही आएर डबल मोलिकुल अफ इथानोइक एसिडलाई रियाक्सन गर्यो भने तिमीलाई यहाँबाट चाहिँ के गर्नु पऱ्यो, वाटर रिमुभ हुन्छ। यहाँ चाहिँ यहाँबाट हुन्छ, यो अलिकति बढी बढिसक्छ, यहाँ चाहिँ हुँदैन, यहाँबाट हुन्छ, यहाँबाट यसरी चाहिँ जुट्छ। त्यो चाहिँ भइहाल्यो। यो त P2O5सँग रियाक्सन गर्दाखेरि र यहाँ इथानोइक एनहाइड्राइड बन्छ। बुझ्यौ? यहाँ चाहिँ यति मात्र रिमुभ हुन्छ, यति, बुझ्यौ? यति मात्र रिमुभ हुन्छ वाटर यहाँबाट। त्यहाँ चाहिँ त्यो एक्स्ट्रा आइसकेको छ साइडमा, त्यो कुरालाई नहेर। ल यो भइहाल्यो त्यसलाई इथानोइक एनहाइड्राइड बनाउने प्रोसेस। दुईवटा डबल मोलिकुल अफ त कन्डेन्सेसन, तिमीलाई यहाँ चाहिँ कन्डेन्स भएर तिमीलाई वाटर मोलिकुल चाहिँ के हुन्छ, रिमुभ हुन्छ अनि तिमीलाई एसिड एनहाइड्राइड बन्छ, इथानोइक एनहाइड्राइड बन्छ। अब अर्को थियो तिमीलाई इथानोइक एनहाइड्राइडबाट तिमीलाई मिथाइल इथानोइट, इथानोइक एनहाइड्राइडबाट तिमीलाई इथानोइक एसिडबाट तिमीलाई के थियो, मिथाइल इथानोइट। अब मिथाइल इथानोइट बनाउनलाई हामीले के गर्नु पऱ्यो, हेर मिथाइल इथानोइटमा तिमीलाई के छ, त्यहाँ नम्बर अफ के छ, आर मोलिकुल के छ, बढी छ। आर हामीले एउटा कमान्ड थप्नुपर्ने छ। अब हामीलाई त्यो थप्नुलाई के गर्नु पऱ्यो, हामीलाई त्यहाँ अल्कोहल एड गर्छौँ हामी। When carboxylic acid is heated with alcohol in the presence of conc H2SO4, then the ester is formed. त्यहाँबाट हामीलाई इस्टर फर्म हुन्छ। यो चाहिँ तिमीलाई जेनरल रियाक्सन भइहाल्यो। अनि यसको लागि फाइनल रियाक्सन हेर्दाखेरि तिमीलाई इथानोइक एसिडलाई तिमीले यदि मिथाइल अल्कोहलसँग रियाक्सन गरायो भने त्यहाँबाट वाटर रिमुभ हुन्छ अनि तिमीलाई मिथाइल इथानोइट तिमीलाई बन्छ। बुझ्यौ? यो हो तिम्रो कन्भर्जन रियाक्सन। र आजको लागि अब यति नै, भेट्नेछौँ हामी फेरि नेक्स्ट लेक्चरमा। र यो चाहिँ चारवटा क्युआर कोड तिम्रो चाहिँ लागि, तिमीहरूको लागि इम्पोर्टेन्ट कुरा थाहा दिन्छ। अब आजको लागि यति नै, भेट्नेछौँ हामी नेक्स्ट लेक्चरमा। हस्।